प्रार्थना सुरु गर्नुभन्दा अघि आउनुहोस्, हामी आफ्ना हृदयहरूलाई शान्त पारौँ र परमेश्वरको वचनलाई हाम्रो परिस्थितिको जग बन्न देऊँ। किनकि तपाईँको जीवनको हरेक लडाईँ चर्को आवाजका साथ आउँदैन। हरेक शत्रुले सिधै आक्रमण गर्दैन। कतिपय शत्रुहरू त निकै शान्त र धैर्यवान हुन्छन्। तिनीहरू ती विचारहरू बनेर आउँछन् जसले तपाईँको दिमागलाई घेर्न छोड्दैनन्। ती भावनाहरू बनेर आउँछन् जो अचानक गाह्रो हुन थाल्छन्, वा ती दबावहरू बनेर आउँछन् जो बिना कुनै चेतावनी बढ्न थाल्छन्। साँचो कुरा त के हो भने तपाईँले सामना गरिरहेका शत्रुहरू तपाईँले सोचेभन्दा धेरै फरक देखिन सक्छन्। कतिपय शत्रुहरू मानिसका रूपमा आउँछन्। कहिलेकाहीँ ती मानिसहरू जसलाई तपाईँले विश्वास गर्नुभयो, माया गर्नुभयो र जसले तपाईँलाई कहिल्यै चोट पुर्याउलान् भनेर सोच्नुभएको पनि थिएन। कतिपय शरीरमाथिको रोग बनेर आउँछन् जसले तपाईँको आशालाई बिस्तारै गलाउन खोज्छ। कतिपय चिन्ताहरू छातीमा बोझ झैँ बस्छ र त्यो भारीपनले तपाईँको आनन्दलाई चुस्दै लैजान्छ। तर याद राख्नुहोस्, येशूले भन्नुभएको छ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। उहाँले कष्टलाई इन्कार गर्नु भएन, बरु त्यसलाई आफ्नो विजयको मुनि राखिदिनुभयो। हे कृपालु परमेश्वर, हामी यो समय तपाईँको चरणमा आउँछौँ। हाम्रा हातहरू खुल्ला छन् र हृदय नम्र छ। प्रभु, तपाईँले हाम्रो जीवनको हरेक लडाईँ देख्नुहुन्छ, ती लडाईँहरू पनि जसलाई हामीले शब्दमा व्यक्त गर्न सकेका छैनौँ। हामीले केही माग्नुभन्दा अघि तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको करुणाको लागि जसले हामीलाई अहिलेसम्म डोर्याएको छ। हाम्रो विश्वास कमजोर हुँदा पनि तपाईँको धैर्यताको लागि। प्रभु, तपाईँलाई ती दबावहरू थाहा छन् जसले हामीलाई घेरेका छन्। कतिपय लडाईँहरू बाहिर देखिन्छन्, मानिसहरूसँगको द्वन्द्व, आर्थिक अभाव वा शरीरको बिमारी। तर कतिपय लडाईँहरू अदृश्य छन्, मनभित्रको त्यो छटपटी र भारीपन। आज हामी यी सबै कुराहरूलाई एक्लै सामना गर्न इन्कार गर्छौँ। पिता, हामी तपाईँलाई हाम्रा हरेक युद्धहरूमा कदम चाल्न आग्रह गर्छौँ। हामी स्वीकार गर्छौँ कि हामी आफ्नै बलले सबै कुरा जित्न सक्दैनौँ। तपाईँको वचनले भन्छ, परमप्रभु तिमीहरूका निम्ति लडिदिनुहुनेछ र तिमीहरू चुपचाप बस। हामीलाई त्यो चुपचाप बस्ने र तपाईँमा भरोसा गर्ने सामर्थ्य दिनुहोस्।
लडाईँहरूले तपाईँ विरुद्ध को छ भन्ने मात्र देखाउँदैनन्, तिनीहरूले तपाईँको भित्र के छ भन्ने पनि देखाउँछन्। दबावले जगलाई उदाङ्गो पारिदिन्छ। समस्याको घडीमा हृदयभित्र गहिरोसँग जरा गाडिएको कुरा नै बाहिर प्रकट हुन्छ। यदि परमेश्वरको वचन तपाईमा जीवित छ भने तपाईँ स्वाभाविक रूपमा उहाँका प्रतिज्ञाहरूतिर दौडनुहुनेछ। तर यदि तपाईँको विश्वास देखावटी छ भने आक्रमणको बेला तपाईँ अत्तालिनुहुनेछ र मानवीय समाधान खोज्न थाल्नुहुनेछ। येशूले भन्नुभयो कि बुद्धिमान मानिस त्यो हो जसले उहाँको वचन सुन्छ र पालन गर्छ। त्यो व्यक्ति चट्टानमाथि बनाइएको घर जस्तै हो। वर्षा भयो, बाढी आयो र हावाहुरीले त्यो घरलाई हान्यो, तर त्यो ढलेन, किनकि त्यसको जग बलियो थियो। याद गर्नुहोस्, आँधी दुवै प्रकारका घरमा आउँछ। फरक आँधीमा होइन, जगको मजबुतीमा हुन्छ। एफिसी 6:12 भन्छ कि हाम्रो लडाईँ मासु र रगतसँग होइन, तर अन्धकारका आत्मिक शक्तिहरूसँग हो। यसको अर्थ तपाईँले जे देखिरहनु भएको छ त्यो पूर्ण कथा होइन, पर्दा पछाडि अदृश्य शक्तिहरूले काम गरिरहेका हुन सक्छन्। हे प्रभु येशू, हामी तपाईँलाई ती ठाउँहरूमा निम्ताउँछौँ जहाँ हामी आफूलाई असहाय महसुस गर्छौँ। हाम्रा ती विचारहरूमा कदम चाल्नुहोस् जसलाई हामी बारम्बार मनमा दोहोर्याइरहन्छौँ। ती परिस्थितिहरूमा आउनुहोस् जहाँ हामीलाई गलत बुझिएको छ वा अन्याय भएको छ। जहाँ डरले जरो गाड्न खोजेको छ, त्यहाँ तपाईँको सत्यले त्यसलाई उखेलेर फालिदिनुहोस्। हे पिता, दाऊदले झैँ हामी पनि पुकार्छौँ, मसित लड्नेहरूसित तपाईँ लडिदिनुहोस्। हामीलाई आफ्नै बचाउ गर्न र आफैलाई सही प्रमाणित गर्न लाग्ने त्यो थकाइबाट मुक्त गर्नुहोस्। हामी स्वीकार गर्छौँ कि हामीले धेरै पटक आफ्नै बलमा लड्ने कोसिस गर्यौँ। हामीलाई क्षमा गर्नुहोस्। आज हामी सङ्घर्षको सट्टा समर्पण रोज्छौँ। पवित्र आत्मा, हाम्रो विश्वासलाई बलियो बनाउनुहोस्। जब समस्याहरू थुप्रिन्छन्, हामीलाई सम्झाउनुहोस् कि हामी एक्लो छैनौँ। हामीसँग येशू हुनुहुन्छ, जसले हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ। हामी घोषणा गर्छौँ कि हाम्रो भविष्य तपाईँको हातमा सुरक्षित छ।
विश्वासको यात्रामा एउटा पवित्र मोड आउँछ जहाँ तपाईले संघर्ष गर्न छोडेर भन्नुहुन्छ, प्रभु, म यो तपाईलाई सुम्पिन्छु। तपाईलाई हरेक कुरा ठिक गर्ने जिम्मा दिइएको छैन। तपाईलाई हरेक परिणामलाई आफ्नो नियन्त्रणमा राख्न भनिएको छैन। धेरै विश्वासीहरू यहाँ किन संघर्ष गर्छन् भने उनीहरूलाई शक्ति भनेको आत्मनिर्भरता हो भनेर सिकाइएको छ। त्यसैले तिनीहरू स्पष्टीकरण दिइरहेका छन्, आफ्नो बचाउ गरिरहेका छन् र परिस्थितिहरू आफै सुल्झाउन रातभरि योजना बुन्ने गर्छन्। तिनीहरूको दिमाग थाकेको छ, तर लडाईँ रोकिएको छैन। बाइबलले भन्छ, तिमीहरू स्थिर रह र म नै परमेश्वर हुँ भनी जान। स्थिर रहनु भनेको केही नगर्नु होइन, यो त परमेश्वरमाथिको सक्रिय तर्क हो। यो डरबाट प्रतिक्रिया दिन छोडेर परमेश्वरको सुरक्षामा विश्राम गर्ने निर्णय हो। हितोपदेश 21:30ले सम्झाउँछ कि परमेश्वर विरुद्ध कुनै पनि युक्ति वा बुद्धि टिक्न सक्दैन। यसको अर्थ तपाईँ विरुद्ध बनाइएको कुनै पनि षड्यन्त्र उहाँको अधिकारभन्दा माथि छैन। जब तपाईँ पछि हट्नुहुन्छ, तपाईले परमेश्वरलाई काम गर्ने ठाउँ दिनुहुन्छ। हे स्वर्गीय बुबा, हामी स्वीकार गर्छौँ कि हामीले धेरै लडाईँहरू आफ्नै बलमा लड्ने कोसिस गर्यौँ। हामीले आफैलाई सही प्रमाणित गर्ने प्रयासमा धेरै ऊर्जा खर्च गर्यौँ। तर आज हामी त्यो आफैलाई बचाउने थकित बानीलाई त्यागिदिन्छौँ। प्रभु, हामी ती परिस्थितिहरू तपाईँको हातमा सुम्पिन्छौँ जहाँ हामी गलत बुझिएका छौँ, जहाँ हामीमाथि झुटा आरोपहरू लगाइएका छन् र जहाँ हामीलाई अन्याय भएको महसुस हुन्छ। प्रभु, तपाईँले भन्नुभएको छ, बदला लिने काम मेरो हो। त्यसैले आज हामी बदलाको भावना र आफैले न्याय गर्ने इच्छालाई त्याग्छौँ। हाम्रा ती विचारहरूलाई शान्त पार्नुहोस् जसले हामीलाई रातभरि सुत्न दिँदैनन्। हामीले आफ्ना हातहरूलाई मुट्ठी पारेर होइन, तर खुल्ला राखेर तपाईँको अगाडि समर्पण गर्छौँ। जहाँ हामीले नियन्त्रण गर्न खोज्यौँ, त्यहाँ हामीलाई क्षमा गर्नुहोस्। हामी विश्वास गर्छौँ कि तपाईँले हाम्रो लागि उत्तम समयमा उत्तम न्याय गर्नुहुनेछ। कहिलेकाहीँ लडाईँ बाहिर हुँदैन, बरु यो हाम्रो भावनाभित्र लुकेको हुन्छ। चिन्ता, मनको बोझ, निराशा र डर, यी केवल व्यक्तिगत कमजोरी होइनन्, बरु यी आत्मिक भारहरू हुन्। हिब्रू 12:1ले हामीलाई हरेक भारलाई पन्छ्याउन आग्रह गर्दछ। हरेक भार पाप नहुन सक्छ, तर हरेक अनावश्यक भारले तपाईँको शक्ति भने अवश्य सोस्छ। जब तपाईँ भन्नुहुन्छ, प्रभु, यो मेरो बसको कुरा होइन, यो लडाईँ अब तपाईँको हो, ठ्याक्कै त्यही पल तपाईँले आफ्नो मनको भारी बिसाउनुहुन्छ। तपाईँले ती बोझहरू बोक्न छोड्नुहुन्छ जसले तपाईँको निन्द्रा चोर्न खोजिरहेका छन्। भजन संग्रह 55:22ले भन्छ, आफ्नो सारा फिक्री उहाँमाथि राख, किनभने उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। यो भार पन्छ्याउने काम एकपटक गरेर सकिने कुरा होइन। यो त एउटा यस्तो बानी हो जहाँ तपाईँ बारम्बार उहाँकै नजिक फर्किनुहुन्छ। ढुक्क हुनुहोस्, उहाँले तपाईँलाई कहिल्यै कति धेरै मद्दत मागेको भनेर लाजमा पार्नुहुन्न। उहाँ तपाईँको पुकार सुन्न कहिल्यै थाक्नुहुन्न। हे प्रभु येशू, हामी ती सबै भावनात्मक भारहरू तपाईँको चरणमा ल्याउँछौँ। जहाँ निराशाले डेरा जमाएको छ, त्यहाँ तपाईँको आशा भरिदिनुहोस्। जहाँ अपमानको घाउ अझै निको भएको छैन, त्यहाँ तपाईँको प्रेमको मलहम लगाइदिनुहोस्। पिता, हाम्रो मनलाई ती कुराहरूबाट मुक्त गर्नुहोस् जसलाई हामीले बारम्बार दोहोर्याइरहेका छौँ। हामी प्रार्थना गर्छौँ हाम्रो मानसिक र भावनात्मक स्वास्थ्यको लागि। शत्रुले हाम्रो आनन्द लुट्न खोज्दा हामीलाई सम्झाउनुहोस् कि हाम्रो शक्ति तपाईँको आनन्दमा छ। प्रभु, जहाँ भविष्यको डरले हाम्रो श्वासलाई कसिलो बनाएको छ, त्यहाँ हामीलाई तपाईँको उपस्थितिको गहिराई महसुस गराउनुहोस्। हामी घोषणा गर्छौँ कि हामी डरको दास होइनौँ, तर तपाईँको सन्तान हौँ। हाम्रो सोचाइलाई शुद्ध पार्नुहोस् र हामीलाई यस्तो शान्ति दिनुहोस् जुन संसारको समझभन्दा बाहिरको छ। आज हामी हलुका हृदयका साथ अगाडि बढ्ने निर्णय गर्छौँ।
कहिलेकाहीँ लडाईँको सबैभन्दा ठूलो हतियार मौनता हुन्छ। हामीलाई लाग्छ कि यदि हामीले जवाब दिएनौँ भने हामी कमजोर देखिन्छौँ। यदि हामीले आफ्नो बचाउ गरेनौँ भने मानिसहरूले हामीलाई हराएको ठान्नेछन्। तर येशूले हामीलाई एउटा फरक मार्ग देखाउनुभयो। जब उहाँमाथि झुटा आरोपहरू लगाइएका थिए, जब उहाँलाई सार्वजनिक रूपमा अपमानित गरियो, उहाँले प्रतिशोध लिनु भएन। 1 पत्रुस 2:23ले भन्छ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। उहाँले आफैलाई परमेश्वरको हातमा सुम्पिदिनुभयो, जसले न्यायोचित न्याय गर्नुहुन्छ। कतिपय बहसहरू जित्नुभन्दा ती बहसहरूबाट बाहिर निस्कनुमा ठूलो विजय हुन्छ। कहिलेकाहीँ तपाईँको मौनताले तपाईँको तर्कभन्दा बढी चर्को स्वरमा बोल्छ। जब तपाईँ प्रतिक्रिया दिन छोड्नुहुन्छ, तपाईँले धैर्यलाई आफ्नो ढाल बनाउनुहुन्छ। यो निष्क्रिय हुनु होइन, बरु यो त यस्तो विश्वास हो जसले भन्छ, मेरो परमेश्वरले सबै कुरा देखिरहनु भएको छ र उहाँले नै मेरो पक्षमा बोल्नुहुनेछ। हे न्यायोचित परमेश्वर, हामी ती परिस्थितिहरू तपाईँको हातमा सुम्पिन्छौँ जहाँ हाम्रो चरित्रमाथि प्रश्न उठाइएको छ, जहाँ हाम्रो नाम र प्रतिष्ठालाई हानि पुर्याउने कोसिस गरिएको छ, त्यहाँ तपाईँ हाम्रो भिन्डिकेटर बनिदिनुहोस्। हामीलाई त्यो आत्मिक शक्ति दिनुहोस् कि हामीले खराबको बदला खराबले नगरौँ। प्रभु, हाम्रो मुखमा लगाम लगाइदिनुहोस् ताकि हामी रिसको झोकमा त्यस्ता शब्दहरू नबोलौँ जसले पछि पछुतो गराओस्। हामीलाई आफ्ना शत्रुहरूका लागि पनि प्रार्थना गर्ने हृदय दिनुहोस्। जहाँ षड्यन्त्रहरू रचिएका छन्, त्यहाँ तपाईँको सत्यको प्रकाश चम्कियोस्। हामी विश्वास गर्छौँ कि तपाईँले अन्धकारमा लुकाइएका कुराहरूलाई उज्यालोमा ल्याउनुहुनेछ। हाम्रो हृदयलाई ती तीतोपनहरूबाट सफा गर्नुहोस् जसले हाम्रो प्रार्थनामा बाधा पुर्याउँछ। हामी केवल तपाईँको नजरमा सही हुन चाहन्छौँ, मानिसको नजरमा होइन।
शत्रुले गर्ने अर्को आक्रमण हाम्रो शरीरमाथि हुन्छ। रोग र बिमारीले हाम्रो आशालाई बिस्तारै गलाउन खोज्छ। कहिलेकाहीँ लगातारको शारीरिक पीडाले गर्दा हाम्रो विश्वास पनि थाक्न थाल्छ। तर यशैया 40:29 प्रतिज्ञा गर्छ कि उहाँले थाकेकाहरूलाई बल दिनुहुन्छ र शक्ति नभएकाहरूको सामर्थ्य बढाइदिनुहुन्छ। बिमारी केवल एउटा शारीरिक अवस्था मात्र होइन। कतिपय अवस्थामा यो हाम्रो आत्मिक शान्ति लुट्ने एउटा हतियार पनि हो। तर याद राख्नुहोस्, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। परमेश्वरले तपाईँको पीडा देख्नुहुन्छ र उहाँले तपाईँको हरेक श्वासको मोल बुझ्नुहुन्छ। चङ्गाई कहिलेकाहीँ तुरुन्तै आउँछ त कहिलेकाहीँ यो एउटा प्रक्रिया बनेर आउँछ, तर दुवै अवस्थामा परमेश्वरको हात तपाईँमाथि रहिरहन्छ। तपाईँको बिमारीले तपाईँको भविष्यको फैसला गर्दैन, परमेश्वरको वचनले गर्छ। हे यहोवा राफा, निको पार्नुहुने परमेश्वर, हामी आफ्नो शरीरलाई तपाईँको वेदीमा राख्छौँ। जहाँ दुखाइ छ, जहाँ कमजोरी छ र जहाँ रोगले आक्रमण गरेको छ, त्यहाँ तपाईँको चङ्गाईको शक्ति प्रवाहित होस्। येशूको नाउँमा हामी हरेक बिमारीलाई हाम्रो शरीर छोड्ने आज्ञा दिन्छौँ। प्रभु, ती भाइ बहिनीहरूलाई छुनुहोस् जो लामो समयदेखि अस्पतालको बेडमा छन् वा औषधिको सहारामा बाँचिरहेका छन्। उनीहरूको थाकेको शरीरमा नयाँ ऊर्जा भरिदिनुहोस्। जहाँ डाक्टरहरूले आशा मारिसकेका छन्, त्यहाँ तपाईँको चमत्कार सुरु होस्। हाम्रो शरीरका कुना कुनालाई जान्ने सृष्टिकर्ता, हाम्रो रगत, हाम्रा हड्डीहरूलाई र हाम्रा कोशिकाहरूलाई शुद्ध पार्नुहोस्। हामीलाई यस्तो बल दिनुहोस् कि हामी फेरि उठेर तपाईँको महिमा गाउन सकौँ। हामी घोषणा गर्छौँ कि हामी स्वस्थ र बलियो हुनेछौँ, किनकि हाम्रो आयु तपाईँको हातमा छ।
हाम्रा धेरैजसो लडाईँहरू अज्ञातसँग सम्बन्धित हुन्छन्। भोलि के होला? मेरो करियर कहाँ जाला? के म यो समस्याबाट कहिल्यै बाहिर निस्कन सकौँला? यस्ता प्रश्नहरूले हाम्रो वर्तमानको शान्तिलाई लुटिरहेका हुन्छन्। हामी अक्सर अन्ध्यारो सुरुङमा हिँडिरहेको महसुस गर्छौँ, जहाँ अर्को छेउको उज्यालो देखिँदैन। तर भजन सङ्ग्रह 119:105 ले भन्छ, "तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।" परमेश्वरले तपाईँलाई पुरै माइलको उज्यालो एकैपटक नदेखाउनुहोला, तर उहाँले तपाईँको अर्को पाइलाको लागि पर्याप्त उज्यालो पक्कै दिनुहुनेछ। भविष्यको चिन्ता गर्नु भनेको त्यो भारी बोक्नु हो जुन परमेश्वरले अझै तपाईँको काँधमा राख्नु भएको छैन। आजको दिनको लागि आजकै अनुग्रह पर्याप्त छ। जब तपाईँ अन्धकारमा हुनुहुन्छ, त्यहाँ उज्यालो खोज्नुभन्दा उज्यालोको मालिकको हात समात्नु धेरै सुरक्षित हुन्छ। हे सर्वज्ञानी परमेश्वर, तपाईँले अन्त्यलाई सुरुदेखि नै देख्नुहुन्छ। हामी हाम्रा सबै योजना, स्वप्न र भविष्यका चिन्ताहरू तपाईँको चरणमा राख्छौँ। प्रभु, जहाँ अन्योल छ, त्यहाँ स्पष्टता दिनुहोस्। जहाँ निर्णय लिन गाह्रो भइरहेको छ, त्यहाँ तपाईँको ईश्वरीय बुद्धि खन्याउनुहोस्।
हामी आफ्नै समझमा भर पर्न चाहँदैनौँ, तर हरेक कुरामा तपाईँको इच्छा खोज्छौँ। हामी प्रार्थना गर्छौँ ती ढोकाहरूका लागि जो बन्द देखिन्छन्। यदि त्यो तपाईँको इच्छा हो भने ती ढोकाहरू कसैले रोक्न नसक्ने गरी खोलिदिनुहोस्। र यदि कुनै बाटो हाम्रो लागि हानिकारक छ भने हामीलाई रोक्नुहोस् र सही दिशामा डोर्याउनुहोस्। प्रभु, हाम्रो भविष्य नाजुक छैन, किनकि यो तपाईँको बलियो हातमा छ। हामी घोषणा गर्छौँ कि हामी निराश हुने छैनौँ, किनकि हाम्रो गोठालो तपाईँ हुनुहुन्छ। हामीलाई पाइलै पछि तपाईँको मधुर आवाज सुन्न मद्दत गर्नुहोस् र विश्वासमा हिँड्ने साहस दिनुहोस्।
परमेश्वरले तपाईँको पक्षमा लड्दा उहाँले केवल तपाईँको रक्षा मात्र गर्नुहुन्न, बरु उहाँले पुनर्स्थापना पनि गर्नुहुन्छ। शत्रुले तपाईँको जीवनमा जुन लडाईँ ल्यायो, परमेश्वरले त्यसैलाई तपाईँको विश्वास बलियो बनाउने माध्यम बनाउनुहुन्छ। योएल 2:25मा एउटा सुन्दर प्रतिज्ञा छ, "सलहले खाएका वर्षहरूको क्षतिपूर्ति म तिमीहरूलाई दिनेछु।" तपाईँले यो लडाईँमा गुमाउनु भएको समय, शान्ति, स्वास्थ्य वा अवसरहरू खेर गएका छैनन्। परमेश्वरले ती सबैलाई बटुलेर राख्नुभएको छ। लडाईँको मैदानमा तपाईँले जुन आत्मिक मांसपेशी बनाउनुभयो, त्यो तपाईँको भविष्यको लागि एउटा ठूलो वरदान हो। अब तपाईँ पुरानो व्यक्ति रहनु भएन, तपाईँ त एउटा अनुभवी योद्धा बन्नुभएको छ। जब परमेश्वरले तपाईँको लागि बाटो खोल्नुहुन्छ, तब तपाईँको मुखबाट निस्कने गवाहीले अरू धेरै थकित हृदयहरूलाई आशा दिनेछ। हे पुनर्स्थापना गर्नुहुने परमेश्वर, हामी यो समय ती सबै कुराहरूका लागि प्रार्थना गर्छौँ जो यो लडाईँको क्रममा हामीबाट लुटिएका छन्। प्रभु, शत्रुले लुट्न खोजेको हाम्रो आनन्द र उमङ्ग हामीलाई 7 गुणा बढी गरी फिर्ता दिनुहोस्। जहाँ निराशाले ठाउँ लिएको थियो, त्यहाँ अब नयाँ गवाहीको बिउ रोपिदिनुहोस्। हामी विश्वास गर्छौँ कि हाम्रा बाँकी दिनहरू विगतका दिनहरूभन्दा धेरै आशिषमय हुनेछन्। प्रभु, हामीलाई ती वर्षहरूको क्षतिपूर्ति दिनुहोस् जुन हामीले सङ्घर्ष र आँसुमा बितायौँ। तपाईँले हाम्रो आँसुलाई एउटा यस्तो नदी बनाउनुहोस् जसले अरूको उजाड जीवनलाई सिञ्चित गर्न सकोस्। हामीलाई एउटा जीवित गवाही बनाउनुहोस् ताकि मानिसहरूले हाम्रो जीवनलाई हेरेर भन्न सकुन्, परमेश्वर साँच्चै नै जीवित र शक्तिशाली हुनुहुन्छ। हामीले पाएको यो विजय केवल हाम्रो लागि मात्र होइन, तर तपाईँको राज्यको महिमाको लागि होस्। अब हामी यो प्रार्थनाको अन्तिम घडीमा आइपुगेका छौँ। यहाँबाट उठ्दै गर्दा तपाईँ एउटा नयाँ मानिस भएर उठ्नुहोस्। तपाईँको समस्या अझै उस्तै देखिन सक्छ, तर तपाईँ अब उस्तै हुनुहुन्न। तपाईँले आफ्नो लडाईँको भार परमेश्वरलाई सुम्पिसक्नुभयो। भजन सङ्ग्रह 4:8ले भन्छ, म शान्तिसित ढल्नेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षामा राख्नुहुन्छ। विजय भनेको लडाईँ सकिनु मात्र होइन, बरु लडाईँको बीचमा पनि परमेश्वरको शान्तिमा रहन सक्नु हो। अब आफैलाई जोगाउने कोसिस छोड्नुहोस् र एउटा बच्चाले आफ्नो बुबाको काखमा महसुस गर्ने सुरक्षामा विश्राम गर्नुहोस्। स्वर्गको सारा अधिकार तपाईँको पक्षमा छ। तपाईँ एक्लो हुनुहुन्न। तपाईँ त सर्वशक्तिमान परमेश्वरको छत्रछाया मुनि हुनुहुन्छ। हे सेनाहरूका यहोवा, हामी यो प्रार्थनालाई विजयको ठूलो घोषणाका साथ समापन गर्छौँ। हामी घोषणा गर्छौँ कि शत्रु लज्जित भएको छ र येशूको नामको विजय भएको छ। कुनै पनि डर, कुनै पनि चिन्ता र कुनै पनि बन्धनले अब हामीलाई बाँधेर राख्न सक्ने छैन। हामी तपाईँको त्यो शान्तिमा विश्राम गर्छौँ जुन संसारको समझभन्दा बाहिरको छ। प्रभु, आज यो प्रार्थना सुन्ने हरेक व्यक्तिको हृदयमा तपाईँको उपस्थितिको मोहर लगाइदिनुहोस्। जब हामी यहाँबाट जान्छौँ, तपाईँको अभिषेक हाम्रो साथमा जाओस्। हामी थाकेका छैनौँ, किनकि तपाईँ हाम्रो बल हुनुहुन्छ। हामी डराएका छैनौँ, किनकि तपाईँ हाम्रो ढाल हुनुहुन्छ। सारा आदर, सारा महिमा र सारा प्रशंसा तपाईँलाई नै चढाउँदै यो विजयी र सामर्थी प्रार्थना हाम्रा मुक्तिदाता प्रभु येशूको नाममा माग्दछौँ। आमेन, आमेन, आमेन।